बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन मेरी ठुली आमा, तर म कहिल्यै सुध्रिन।
भाइ, यहाँ बाङ्गे काकुको घर कता हो?
किन चाहियो बाङ्गे काकुको घर?
यो मेरो छोरो विदेशबाट आएको के, बाङ्गेज्यूको छोरी छिन् रे, उनकी छोरी र मेरो छोरोको बिहेको कुरा चलाउँ कि भनेर आएको के। अनि उहाँको घर कता होला नि बाबु?
ए, त्यो काकुको घर ऊ त्यो डाँडो छ नि, त्यो डाँडो कटेर पनि 5वटा डाँडो कट्नुपर्छ, त्यसपछि एउटा पोखरी आउँछ, बुझिस्? हो, त्यो पोखरीमा चाहिँ दुईजनै हाम फालेर मर्नु होला है। काकु भन्ने डाकु यही हो, मिल्छ भने यसलाई पनि लगेर चोबल्नु त्यहीँ।
के खालको मान्छे रहेछ बा यो। ए हजुर काकु होइन त? नमस्कार है हजुर, नमस्कार।
तपाईँ?
म रविशङ्कर हजुर, यो मेरो छोरो क्या अस्ट्रेलियाबाट आएको, यसको लागि हजुरको छोरी हेर्न आएको क्या हजुर।
ए ल जाउँ, घरतिर गएर कुरा गरौँ।
अनि हजुरको घर यतै हो र? त्यो केटोले त उहाँ डाँडा पारी छ हजुरको घर भन्दै थियो।
त्यो रतुवा एक नम्बरको फटा हो, त्यसको कुरा लाग्ने हो त, जाउँ।
ए आमा हो, साङ्लो बोरो, अब केही पार नलागेपछि तपाईँले गाँजा सप्लाई थाल्नु भयो होइन?
चुप्ला कापे त्यत्तिकै गाँजा भन्छ, गुन्द्रुक सुकाइरहेको देखिनस्?
ए यो गुन्द्रुक पो हो?
पाण्डु हो, एउटा इमर्जेन्सी मिटिङ बसिहाल्नु पर्ने भयो यार।
बसिहालौँ न बोरो, बसिहालौँ, बस। ऐया
गुन्द्रुकमा बस्छ साँपे, यता।
कुरो के भने नि कके, एउटा सुड्डो चाहिँ एनआरएन छोरो लिएर रक्षालाई हेर्न आइरहेछ के, काकुले चाहिँ तँसँग रक्षाको बिहे गरिदिने अरे।
ए आमा हो, रक्षाले बिहे पो गर्ने भई भनेपछि गर्दुवा के दिने होला त जिग्री बोरो? सिङ्गिल सिङ्गिल भन्दा नि हामी तिनैजना मिलेर एउटै दिउँ है।
मेरो भाइ तँ नबोल, बरु तँलाई म इलामको चिया खुवाउँछु है।
हस्।
कके आइडिया निकाल्न यार।
भनेपछि आइडिया निकाल्नु पर्यो होइन? आइसक्यो त आइडिया नि।
भनेपछि अस्ट्रेलियाको एनआरएन।
हजुर हजुर, नवीन एनआरएन।
त्यसो भए अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब छोरी पनि हेर्न पायो हुन्थ्यो हजुर।
रक्षा छोरी नै
ड्याडी, केटी त मलाई साह्रै मन पर्यो, कुनै पनि हालतमा बिहे गर्नुपर्छ।
ए हजुर,
के हो यो?
सम्बन्ध विच्छेदको कागज
कसको सम्बन्ध विच्छेद?
तपाईँको छोरी र उहाँ कक्रोजीको।
काकुजी कुरो के हो?
कुरो केही पनि होइन, यो सबै वैयात हो। त्यहाँ एउटा रतुवा भन्ने छ, त्यसले बिहे भाँड्न षड्यन्त्र गरे जस्तो छ। ए के हो कुरो?
चुप लाग्नुहोस् तपाईँ। पोहोर साल रक्षाको र मेरो बिहे तपाईँले गर्दा हो कि होइन? अहिले हाम्रो सानोतिनो ठ्याकठ्याक ठुकठुक भयो, ऊ आएर माइतमा बसी भन्दैमा मलाई नि सोध्दै नसोध्दै तपाईँ अर्को केटासँग बिहे गरिदिन खोज्ने? हँ? त्यही भएर रक्षाको बिहे यो केटोसँग गराइदिने हो भने पहिला हाम्रो सम्बन्ध विच्छेद गराइदिनुहोस्।
भनेपछि रक्षाले यो कागजमा सही गर्न पर्यो।
पर
ल यो एकछिन समात, म सही गर्ने डट लिएर आउँछु।
ओइ कके, के हो यो?
चुप लगाएर यहाँनिर साइन गर्न।
के अरे यथार्थ भन्छ?
नमस्ते नमस्ते, उसको र मेरो बिहे भएको छ नि, यो कन्या केटी हो, बिहे गराइदिनुहोस्। ए टिप्पर टाइप यो वकिल पनि होइन।
मैले भनेको थिएँ नि, त्यो रतुवाको नाटक हुनुपर्छ भनेर। ल कुरा बढाउनुहोस् अगाडि।
त्यसो भए ठिक छ हजुर।
जिग्री बोरो, अहिलेसम्म साङ्लो बोरोले भाडिसक्यो होला नि। तपाईँ टेन्सन नलिनुहोस् के, तपाईँको बिहे फिक्स रक्षासँगै हुन्छ।
कके जिग्री आइडियाले फेल खाइहाल्यो नि। त्यो काकुले यति लामो बन्दुक निकालेर तेर्साइहाल्यो, भागेर आएको झन्डै मार नि।
त्यसो गर्यो त्यसले आइडिया, त्यसले तपाईँलाई बन्दुक लिएर लखट्यो, हामी त्यसलाई हँसिया लिएर लखटौँ। यति लखटौँ, यति लखटौँ, यति लखटौँ, त्यो थाकेर पानी खान मिल्छ?
मेरो भाइ, तँलाई म स्याङ्जा ज्याक्दी खोलाको माछा खुवाउँछु है, तँ आइडिया ननिकाल ल है। अब भनेपछि मैले आइडिया निकाल्नु पर्ने भयो होइन? आइडिया।
अब बिहे मात्रै गर्छु भनेर के फाइदा? बिहे गरिसकेपछि छोरीलाई उता लाने हो कि यहीँ छोड्ने हो, त्यो पनि त टुङ्गो गर्नु पर्यो।
अब बिहे गरेपछि नि हजुर छोराले त बुहारीलाई उतै अस्ट्रेलियातिर लैहाल्छ नि।
त्यसो भए ठिकै छ। ल अब म पण्डित बोलाउँछु, यी दुवैजनाको चिना हेराएर लगन निकालिहाल्नु पर्यो। बिहे गर्न ढिलो गर्नै हुँदैन, जमाना खराब छ।
रक्षा, मेरो त तँलाई माया लागेन लागेन, यति सानी छोरीको पनि तँलाई माया लागेन होइन?
ए हजुर, यो चाहिँ के हो फेरि? यो
ए कलुवा, के हो यो?
रक्षा र मेरो मायाको चिनो। रक्षा, बुवाले तँलाई कति धेरै मिस गर्नुभएको छ, जसरी भए पनि बुहारीलाई घर लिएर आइज भन्नुभएको छ। पक, म बुवालाई फोन गर्छु।
हेलो
बुवा, यहाँ बुहारीसँग कुरा गर्नुहोस्।
हेलो।
रक्षा, यो सब प्लान गरेर त्यहाँ मैले पठाइरहेको के। तिमीले चाहिँ त्यहाँ गर्भमा 3 महिनाको छोरी पनि छ भन है।
हुन्छ बुवा।
ए रक्षा, के तमासा हो यो?
के हुनु नि, यो मेरो ठुलो छोरी, पेटमा 3 महिनाको बच्चा छ, अनि ऊ चाहिँ मेरो श्रीमान।
के
बहिनी बहिनी, फुच्ची त यहाँ छ त।
ल हेर, छोरी पनि आमाको काखमा आउन पाएपछि दङ्गै पर्छ के। रक्षा जाउँ हिँड।
ए छोरो, अब हाम्रो पनि यहाँ के काम? हिँड।
ओए, अर्काको घरमा खेलिरहेको भान्जीलाई उठाएर यहाँ कसले ल्याएको?
यहाँ चाहिँ यो कलुवाले लिएर आएको।
अर्काको भान्जीलाई उठाएर लिएर आउँछस्, तेरो शङ्ख बस। बहिनी भान्जी लियो।
देख्नुभयो नि, यो कलुवाहरूको नाटक हो यो। तेरो छोरी होइन त?
ए आमा हो, मेरै छोरी हो जस्तो लागेको थियो, होइन रहेछ।
जिग्री होटलको साउला लिएर आइयो त।
नमस्कार भाइ।
नमस्ते दाइ। तपाईँसँग मोबाइल छ?
छ।
निकालौँ त।
ए
ब्लुटुथ अन गरौँ त।
भयो भयो,
भयो, फोटो आयो।
आयो आयो आयो,
ओके, तपाईँसँग होटलको कुनै बिल छ?
छ छ।
निकालौँ त। ओके, अब के गर्ने भन्ने बारेमा चाहिँ नि कके बताइदियो त।
हजुर
दाजु है दाजु, त्यति काम है।
हो। ए यति कामको लागि पो बोलाएको? जिग्री भाइको लागि त यति काम त म गरिहाल्छु नि। बरु म अहिले जान्छु है त, यो बिल मोबाइल लिएर गइहालेँ है त।
ओके ओके ओके।
ल ल।
एन्ने हौ त उत्तानो बनाउनु पर्यो है।
झिग्री बोरो, अब यसले यति गरे बापत यसलाई कहाँको के खुवाउने बोरो?
मेरो भाइ, यसलाई चाहिँ खुवाउने होइन कि, बरु म तँलाई चाहिँ खुवाउँछु ल।
ए आमा हो, मलाई के खुवाउने बोरो?
लोप्पा खुवाउने है।
हस्।
लु छिटो छिटो त्यहाँ लगन जुराइहालौँ, माहौल ठिक छैन। हे
के
केटाको नाम के हो?
नवीन एनआरएन।
राम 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 राम, बन्दुक बोकेर बसेर छ, कसरी दिने होला बिल? बरु भाग्दै ठिक छ। भाइ त्यो काकु त बन्दुक लिएर बसेको छ, मलाई त डर लाग्यो भाइ, मबाट यो काम हुँदैन भाइ, म सक्दिनँ।
मेरो दुजु, त्यो बन्दुकभित्र गोली नै छैन के? मेरो लागि यो काम गर्ने कि नगर्ने? केही पर्यो भने म छु त।
गर्ने गर्ने, हस् म गर्छु हजुर, गर्छु, हस् हस्।
ए पण्डितजी, केटा र केटीको चिना मिल्यो होइन?
ठ्याक्कै मिल्यो।
त्यसो भए यही फागुनमा बिहे हुने गरेर लगन जुराइहाल्नु पण्डितजी।
हुन्छ हजुर।
हजुर एउटा सानो काम थियो हजुर।
के काम?
यो पड्किनेले बन्नेको हो हजुर।
पड्किने रहेछ कि रहन्छ थाहा पाइस्?
थाहा पाएँ हजुर, एउटा यो सानो बिल दिनु थियो।
के को बिल हो यो?
हजुरको छोरी र उसको बोयफ्रेन्ड भ्यालेन्टाइन डेको दिन मेरो होटलमा बसेको बिल हजुर।
चाहिने कुरा गरे, यसको बोयफ्रेन्ड हुनु परेन।
ल हेर्नुहोस्, उहाँहरू नै हो। देख्नुभयो प्रमाण, अब बिलको पैसा पाउँ त।
अब अहिलेको जमानामा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर त भइहाल्छ नि। खोइ कति रहेछ बिल चाहिँ खै हेरौँ। यति त म तिरिदिइहाल्छु नि, त्यहाँ लगन चाहिँ जुराइहाल्नुपर्छ है।
हो हेलो, एक्चुअली के भइरह हो त्यहाँ?
अस्ति तिमी र यो नानी मेरो होटलमा बसेको थियो नि, त्यो बेला होटलमा बसेको बिलको पैसा लिन आएको म।
यस्तो कुरा पनि पब्लिक गर्ने? पहिला पनि त म तपाईँको होटलमा आएर बसेको थिएँ, सबै पैसा तिरेको छु। मेरो हुनेवाला ससुराको अगाडि मेरो बेइज्जत गरिदिने? भोलि उनको र मेरो बिहे भएपछि पनि तपाईँकै होटलमा त आएर बस्नुपर्छ नि।
राम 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 राम, यहाँ केटी हेर्न आएको त भद्रगोलै रहेछ नि। ए के हेरिरहेछ
ड्याडी कुरो मिलाउन मिल्छ क्या।
तँलाई यहीँ ठोक्क्याएर।
बाउले उहाँ भनिरहेछ मिल्छ,
के भाट्न आएको? बसेर कुरा गरौँ।
बसेरै कुरा गर्ने भएपछि त सकिगयो नि।
यस्ता घरमा केटी हेर्न आएछ भने समयको मात्रै सत्यनाश।
खोइ त यहाँको बाइक।
जोइन्टे कस्तो छ?
यो बाइक चाहिँ कसको नि काका?
ए मुला, यो मेरो आफ्नै बाइक हो नि त भन्या। धुलो परेको कटेजमा बसिन्छ, बुलेट बाइक चढिन्छ, होइन त?
पाडे काका पनि बुलेट बाइकमा भो त अब।
तपाईँसँग बिल बुक छ?
बिल बुक
अँ,
छ। यो चाहिँ बिल, यो बुक।
चिउरा 2 गिलास, भटमास 1 प्लेट, चिया 1, लोकल 1 गिलास। होइन, कस्तो बिल हो? मैले मोटरसाइकलको बिल बुक भनेको।
कठैभरि लै लै मोटरसाइकलको पनि बिलबुक हुन्छ र भन्या, त्यो त छैन त ट्रफी बाबु।
लाइसेन्स छ? लाइसेन्स निकाल्नुहोस् त।
लाइसेन्स? बन्दुकको लाइसेन्स भए हुन्छ? बन्दुकको लाइसेन्सले हुने भए बाङ्गेसँग मागेर ल्याइदिन्छु नि म, होइन? मोटरसाइकलको लाइसेन्स त छैन त ट्रफी बाबु, बरु कहाँ बनाउँछ यो लाइसेन्स? मलाई भनिदिनुहोस्, म लाइसेन्स बनाएर तपाईँको घरमै ल्याइदिउँला नि, होइन?
बिल बुक छैन, लाइसेन्स छैन, अब चाबी दिनुहोस् मलाई। अब बिल बुक लिएर आउनुहोस्, लाइसेन्स लिएर आउनुहोस्, अनि मात्रै मोटरसाइकल लिएर जानुहोस्, बाइक छोडेर जानुहोस्।
ठिकै छ, धर त माकुरी, छोड भने छोडिदिन्छौँ, हामी हिँडेरै जान्छौँ नि, होइन?
दिनुहोस् यो तपाईँ।
बिल बुक ल्याउँ आऊ।
कसले चाहिँ लगो त्यो बाइक ड्याडी? त्यसलाई भेटुन मात्रै मैले जानेको छु।
ए भाइ, तपाईँले यो बाइक कहाँबाट ल्याउनु हो? यो त मेरो छोरोको बाइक हो।
ए यो बाइक तपाईँहरूको हो? तपाईँहरूसँग लाइसेन्स बिल बुक छ?
ए छोरो, bill book licence they.
Licence bill book नभइकन नि कोही बाइक चढेर हिँड्छ त? ए ल हेर्नु,
दिनुहोस् त, हेर्नुहोस्।
अनि हाम्रो हेलमेट चाहिँ खोइ त?
हेलमेट एकजना सेतै दारी फुलेको बुढाले चलाएर आएको थियो यो मोटरसाइकल। मैले त्यही बुढासँग समातेको, हेलमेट त उसैले लाएर गयो।
सेतेदारी फुलेको बुढो।
ए जोइन्ते,
किन काका?
अलि छिटो पकाए, भोक लागिसक्यो यहाँ मलाई।
कति कराउँदा रहेछौ, पकाउँदै त छु त।
ए बाजे,
के होला?
तपाईँले हाम्रो बाइक लग्या हो?
चौतारोमा राखे बाइक मैले लिएर गएको।
अनि किन लगायो त हाम्रो बाइक?
ए डाम्ना, बाइकमा चाबी घुसारेर छोडेपछि लाँदैन। तिमीहरू डाम्नाहरूलाई अबदेखि त्यसरी बाइकमा चाबी छोडेर हिँड्दैनौ कि भनेर सबक सिकाउनलाई मैले मोटरसाइकल लिएर गएको हो, बुझिस्?
अनि हेलमेट चाहिँ खोइ त मेरो?
टोपी एकछिन है त पखै। ल बाबु, अब हेलमेट छैन, यसले काम चलाए भइगयो नि, होइन?
के गरे आयो?
के गरे यो? बाइकको चाहिँ हेलमेट ल्याउनु न बाजे।
यो बाइकको चाहिँ टोपी, बाइकको टोपी ऊ त्यहाँ हेर्छ ऊ डाम्ना, मारी कराई चुइनी भयो, मैले त गुन्द्रुक उमालिदिएँ।
अँ।
त रतुवालाई मेरी छोरी रक्षाको बिहे कोसँग गरिदिए हुन्थ्यो जस्तो लाग्छ है?
अरे काकु, डेफिनेटली मिस्टर जिग्रीसँग।
ठिक छ, त रतुवालाई मेरी छोरी दिन्छु, तर एउटा शर्तमा।
मेरो काकु, शर्त चाहिँ भनिहालौँ ल, बरु म तपाईँलाई टोखाको चाकु खुवाउँछु है।
तैँले तेरी आमालाई घरबाट निकालिदिनुपर्छ।
अपुए, के फाँक कुरा गरेको काकु, यो त पोसिबलै छैन।
पोसिबल छैन भने तेरो रक्षासँगको बिहे पनि पोसिबल छैन। त रतुवाको बिहे रक्षासँग गर्नुपर्छ भने तैँले तेरी आमालाई घरबाट निकाल्नै पर्छ। त्यस्ती छुची सासू भइसकेपछि मेरी छोरी रक्षाले तँ घरमा दुःख पाउँछ। त्यही भएर पहिले तेरी आमा आउट अनि मेरी छोरी तँ घरमा इन।
अपुए, मैले सुड्डीलाई घरबाट ननिकाल्दा रक्षा मलाई नदिने हो भने अहिले गएर म सुड्डीलाई घरबाट निकालिदिन्छु, सेकेन्डको भरमा निकालिदिन्छु म। That's it.
हेरौँ रतुवा कतिको वचनको पक्काको रहेछ। हे।
कहाँ घर बस्दैन भने। ए आइपुगिस्, आइज बस। खाजा खा छैन होला, ल बिस्कुट ल्याइदिएछु।
बिस्कुट सिस्कुट होइन कि सुड्डे, तपाईँसँग एउटा अर्जेन्ट सल्लाह गर्नु पर्यो के।
के सल्लाह?
तपाईँलाई यो घर छोड्नु पर्यो।
के भनिस्?
मेरो मतलब म अहिले ज्योतिषकाबाट आएको कि, ज्योतिषले भनेको मेरो ग्रह अनुसार आमा र छोरा एउटै घरमा बसे म चाहिँ मर्नेसम्मको योग छ अरे के। त्यही भएर अब के गर्ने होला?
चुप लाग, त्यस्ता ज्योतिषको कुरा विश्वास गरेर हुन्छ कै?
ठिकै छ, त्यसो भए अब छोराको लास हेर्नु यहाँ। मैले भने होइन, उहाँ ज्योतिषले भने हो।
ठिकै छ, अब ज्योतिषले नै त्यसो भनेको भए म यो घर छोडिदिउँला। मैले घर छोडेर त बाँच्छस् भने के तेरो लागि म यो घर छोड्दिनँ होला त? ल यो बिस्कुट चाहिँ खा।
हस्, अब सुड्डीले घरै छोडेर जाने भएपछि त सकिगयो नि।
ल छोरा, टाइममा खाना खानु, राम्रोसँग घर हेर्नु।
मेरो फिकर नट, तपाईँ चाहिँ यसो मिलाएर वृद्धाश्रमतिर बस्नु है।
खुब जिग्री इमान्दार। अब थाहा हुन्छ त्यो रतुवा कस्तो रहेछ भन्ने कुरा। हे, यसपछि थाहा हुन्छ तेरो बिहे कोसँग गर्ने भन्ने कुरा। हेर्नु तोला,
काकु, मैले सुड्डीलाई घरबाट निकालिदिएँ नि।
त रतुवाको कुरो मलाई यति पनि विश्वास छैन।
अपुए हल्का, अहिले चाहिँ पुरै विश्वास गर्नुपर्ने अवस्था सकिगयो नि। घर हिँड्नु त।
ए हिँड हेर्न।
मैले अघि नै घरबाट निकालेको मान्छे फेरि किन घरमा? Get out, get out!
छोरा, तँसँग खर्च छैन होला, यो अलिकति खर्च थियो, यो छोडिदिउँ भनेर आएकी।
मिस्टर जिग्रीलाई पैसाको नफिक्री, यहाँबाट चाहिँ get out.
वाह झट्टै वाह,
Very easy for me.
माने तिमीलाई। यो सब तिम्रो नियत चेक गर्नुको लागि काकुले बनाएको योजना हो।
रतुवा, जसले आफ्नी आमालाई घरबाट निकाल्न सक्छ, जुन घरमा एउटी नारीको इज्जत हुँदैन, त्यस्तो घरमा मैले मेरी छोरी दिनु छैन, बुझिस्? हिँड रक्षा।
Mummy, mummy, I am sorry mummy. घर आउनु मम्मी, बरु म तपाईँलाई धनकुटाको सुन्तला खुवाउँछु है।
पर्दैन छोरा, पर्दैन, मलाई केही पनि खुवाउनु पर्दैन। ज्योतिषले तर मसँगै बस्यो भने तँ मर्छस् भनेको होइन? मलाई यो घरभन्दा प्यारो तँ हो, तँ बाँच्छस् भने म घर छोड्छु। छोरा, खाना खाइस् त?
काका दुधको चिया ल्याउ न अलिकति।
के कस्तो खन्चुवा छ भनेदेखि ल तिमीहरू पनि अलिअलि हालिआऊ।
ल ल, ए है ल। ओहो, यो हात दुखेर पनि हैरानै भयो, के भयो के भयो। ए होइ ए होइ, होइन निलो डाम पो छ त, के त भन्दाखेरि आखिरमा हो नि त, के भयो यो?
ए हो, निलै पो छ, ठिकै छ नि त। मेरो पनि यहाँ अघिदेखि दुखिराखेको छ, के भएछ हेर त जयन्ती।
यहाँ पनि निलो नै छ सितेबा। यो त पक्कै पनि बोक्सीले चुसेको हुनुपर्छ।
होइन के भन्छ यो डाम्नु? आजकलको जमानामा पनि बोक्सी सोक्सी भनेर हुन्छ। सुत्न अप्ठ्यारो भयो होला यो डाम्नुको, कि कुनै किराले टोक्या होला?
ए होइ ए होइ, सुत्न अप्ठ्यारो हुँदा त एकजनालाई पो अप्ठ्यारो हुन्छ, सबैलाई अप्ठ्यारो हुन्छ, सबैलाई किराले टोक्छ के त भन्दाखेरि आखिरमा हो नि त। यो पक्कै पनि बोक्सीले चुसेको हुनुपर्छ। तर यो गाउँमा बोक्सी चाहिँ को छ?
अरू को हुनु नि, अनुहार हेर्दा बोक्सी जस्तै देखिने त्यही माकुरी त होला नि, कि कसो?
के भनिस् अरे डाम्ना? माकुरीलाई बोक्सी भन्छस् त? माकुरीलाई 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 बोक्सी, माकुरीलाई बोक्सी भन्ने?
ए ए ए ए होइ ए होइ, होइन को बोक्सी भन्ने कुरो त धामी कहाँ गएपछि थाहा भइहाल्छ नि। धामी कहाँ जाउँ न। ल परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। यसरी टोक्ने बोक्सी को हो भनिदिनु पर्यो।
हेर बाबु बाला मूर्ख, म के भनौँ, यो गाउँमा एउटा गोप्चे नजर भएको जननी छ है। ठुला ठुला आँखा भएको आधा बैसे लोग्नेले छोडेको जननी छ है बाबु।
झाँक्रीको कुरा सुन्दा त माकुरी नै बोक्सी हो जस्तो लाग्यो मलाई त।
ए होइ ए होइ, होइन के चाहिँ गर्नु पर्यो त परमेश्वर, त्यो बोक्सीलाई मन्साउन लु भनिदिनु पर्यो।
पनि उता तर डाम्नुपर्छ। यो बनाउँ चाहिँ रातो हुने रे तता, यो बोक्सीलाई डाम्नुपर्छ।
तपाईँले होइन मामा बोक्सीलाई डाम्ने, मैले डाम्छु।
यो बोक्सी सक्सी केही हुँदैन, यो मैले पेट पाल्नको लागि गरे हो।
मेरो मम्मीलाई बोक्सी कसले भने अरे?
मैले त बोक्सी भने होइन, यसले भने होइन।
ए होइ ए होइ, होइन मैले त हुँदै होइन भान्जा, के त भन्दाखेरि आखिरमा हो नि त। मलाई त कतै केही चोटपटक पनि छैन, दाग पनि छैन, मैले भने होइन, सिधैबाले भने
ए हो, मैले पो बोक्सी भनेको, ठिकै छ नि त। मैले त भन्ने कुरै भएन नि, जयन्तीले पो हो त भनेको त।
होइन होइन, मैले भने होइन, होइन।
हो। जयन्तीले नै हो।
चुप! आजको 21औं शताब्दीको युगमा आएर एउटी महिलामाथि बोक्सीको आरोप लगाएर दुर्व्यवहार गर्ने यो सरासर महिला हिंसा हो। तिमीहरूलाई अब कानुन बमोजिम कारबाही हुन्छ। मेरो मम्मीलाई डाम्न खोज्ने तिमीहरूलाई हेर अब।
अरे वाह, तैँले त मेरो लागि आमालाई छोडिदिएको थिइस् त, अहिले त आमासँगै हिँडिरहेछस् त।
मैसेङ, म तिमीलाई छोड्न सक्छु तर मेरी आमालाई छोड्न सक्दिनँ। म संसारमा सब थोक भनेको आमा हो। I love you mom.
तिमी हौ माता मेरी, तिमी जीवनदाता, मलाई दुख्दा तिमीलाई दुख्ने तिमी एउटा देउता, मलाई दुख्दा।
संसारमा सबै कुरा किन्न पाइन्छ, तर जन्म दिने आमा र बुवा कहिले किन्न पाइँदैन। पुण्य कमाउन मन्दिर गइरहनु पर्दैन। जन्म दिने बुवा र आमाको सदा सेवामा समर्पित हौँ, यही नै पुण्य हो।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब